संविधान संशोधन काङ्ग्रेस र एमाले चाहेर मात्र हुँदैन, त्यसमा माओवादी पनि सहमत हुनुपर्छ, अरू दलहरू पनि सहमत हुनुपर्छ। यो कुनै पार्टीले आफ्नो इच्छाहरू लाद्ने विषय पनि होइन र हिजोको जस्तो हामीले शून्यबाट प्रारम्भ गर्न पनि पाउँदैनौँ, किनकि हामीसँग हाम्रो हातमा संविधान छ। त्यसैले हामीले नेपाली कङ्ग्रेसले पनि स्पष्टसँग अस्ति भनिसकेको छ आफ्नो निर्णयमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, समावेशी लोकतन्त्रको, समानुपातिक प्रतिनिधित्वको, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल भएको यथार्थको यसको प्रतिकूल नहुने गरिकन मात्रै होइन कि यसलाई थप बलियो बनाउने गरिकन यो संविधानको पुनरावलोकन गर्ने हो। यसलाई संशोधन पनि नभनौँ, के पुनरावलोकन गर्ने हो त भन्दा गएको 8 वर्षमा हामीले के देख्यौँ, सरकार बन्नै गाह्रो, सरकार बन्यो भने सरकार टिक्न गाह्रो, अझ प्रदेशको सरकार त यहाँ आफ्नो प्रदेश सदरमुकामभन्दा पनि बढी अदालतमा गएर बस्नुपर्ने अवस्था। यी सबै कुराहरू हाम्रो अनुभवले सिकाएको कुराहरू हुन्। यो अनुभव त काङ्ग्रेसले पनि गरेको छ, माओवादीले पनि गरेको छ। भर्खर तपाईँले 76 2 3 सोध्नुभयो, यी कुराहरूमा नै हामीले संविधानमा काम गर्नुपर्छ। केही समय अगाडिसम्म माओवादीको अध्यक्ष के भन्दै हुनुहुन्थ्यो भने 76 2 पछि सरकार 76 2कै बन्छ भन्दै हुनुहुन्थ्यो। केही समय अगाडि नेकपा एमालेको अध्यक्ष फेरि 76 2 पछि 3 बन्छ भन्दै हुनुहुन्थ्यो। अहिले नेकपा एमालेको अध्यक्ष 2 पछि होइन 3, माओवादीको अध्यक्ष भन्ने अवस्था छ। हामी सबैको त्यही छ। अर्थात् संविधानको यति धेरै कन्फ्युजन्सहरू छ, जबकि अब हामीहरू के कुरामा एकदम प्रष्ट छौँ भने यो बेलामा यतिखेर कोशीको प्रदेशको सरकारको अनुभव, अरू अनुभवहरूले हामीले के सिकायो भने यो हाम्रो अहिले संविधानको प्रावधानले सरकार बन्ने विकल्प रहेसम्म सरकार दिन्छ, अर्थात् 76 2 को सरकारपछि पनि 76 2 को सरकार बन्छ। तर यी सबै व्याख्या कसले गर्यो? अदालतले गर्यो। अदालतले गरेकै व्याख्याहरू हाम्रो अनुभवहरूले के गरौँ भन्ने कुरा हो भने संविधानको पुनरावलोकन गरौँ, संसद विघटन गर्न पाउने भन्ने बाटोतिर जाने भए विघटन गर्न पाउने कुरा राख्यौँ, विघटन गर्न नपाउने भन्ने हामीले राख्यौँ, अनुभव गऱ्यौँ, अभ्यास गऱ्यौँ। यी सबै कुराहरूको पुनरावलोकन गरौँ भनेको हो। अहिले यसलाई कता कता के बनाउनु खोजेको देखिएको छ, बेला बेलामा सुन्छु म, सायद भोलि प्रधानमन्त्रीले पनि संसदमा आएर त्यही कुरा बोल्ने चाहना राखिराख्नु भएको छ भन्ने मेरो अनुमान छ, पूर्वानुमान छ कि कङ्ग्रेस र एमाले मिलेर समानुपातिक प्रतिनिधित्व खाइदिन खोजे, समावेशिता खाइदिन खोजे, मधेसी, थारू, दलित, मुस्लिम सबै अल्पसङ्ख्यक अधिकार खाइदिन खोजिरहेका छन्, यिनीहरू संविधान संशोधन गरेर 47 सालको संविधान जस्तो बिउताउन खोजिरहेका छन् भन्ने आशय लाग्ने गरिकन यो कुरा यसलाई एक प्रकारले यो मिसलिड गर्ने हुन्छ नि, गर्ने सोचाइ राखिराख्नु भएको छ कि अहिलेको प्रधानमन्त्रीले भन्ने मलाई पूर्वाभास भइरहेको।